बग्दै गरेको आँसुलाई झर्नबाट रोक्न त नसकौला तिमी, तर सोही अवधिमा झर्दै गरेको बाँकी पीडाको आँसुलाई रोक्न खोज्नु नै मानवता हो महोदय। सुख या दुःख अनि दुःख या सुख सुन्दा त दुवै एकै लाग्छ, तर यो दुवै घडीमा साथ दिन आउने त्यो नै तिम्रो हो, किनकि बाँकी त एउटै बाटो हेरेर बसेको हुन्छ, जुन तिम्रो मुस्कानमा होइन आँसुमा हाँस्न तम्सिएको हुन्छ। ऐनामा हेरेर होस् या तिमी आफूले गरेको कामको सफलतालाई लिएर बस आफूले आफैलाई खुसी पार्न सिक। बाहिरी स्वार्थी समाजले त तिमीलाई जसै खसाल्नै लागि परेको हुन्छ। खुल्ला आकाशमा उडिरहेको पन्छी जस्तै हो तिमी, किनकि उक्त आकाशमा उसको लागि उड्ने खुल्ला बाटाहरू कैयौँ हुन्छन्, तर गन्तव्य भने एक। बाहिरी दुःख र सुखको आवरण त आमा बुबाको आँखा हेरी सबैको छोराले बुझेको हुन्छ। बस तिमी भित्री मनको धारणा बुझ्न सक्ने छोरा बन्न सिक। तिमीले रोजेको ठाउँलाई लिएर यहाँ कुनै आपत्ति हुँदैन महोदय, बस तिमीले त्यो ठाउँमा पुग्नलाई कसरी बाटो।